सिएमलाई माथि उठाउनेछ भन्ने आशा गर्दै मेरो कार्यक्रमहरूलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद। जय लायनवाद। नमस्कार।
Thank you ma'am, thank you.
Pokharel sir, यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्लबले धेरै काम बुँदागत रूपमा भन्ने हो भने यहाँ धेरैवटा छ। हामीलाई चाहिँ समय अभावको कारणले गर्दा मैले यो चाहिँ दस्तावेज हाम्रो गभर्नर साहबलाई पहिला पनि दिइसकेको छु र अहिले पनि मसँग छ, दिन पनि सक्छु। हामीले अभियानमा 50-50 हजार गरेर दुईजनाले कन्ट्रिब्युसन गरेका थियौँ। अनि $100 चाहिँ 10जनाले हाम्रो क्लबबाट 10जनाले कन्ट्रिब्युसन गरेका थियौँ। अनि ब्लड ब्याङ्कको मेम्बरमा चाहिँ 3जनाले 25-25 हजार गरेर 75,000।
हाउस किपिङको ट्रेनिङ गऱ्यौँ र सोही समयमा म एउटा कानुनको सेक्टरको विद्यार्थी भएको हिसाबले चाहिँ हामीले कानुनी सचेतना कार्यक्रम पनि चलायौँ सिग्नेचर प्रोजेक्ट अन्तर्गत। अनि हामीले चाहिँ रेगुलर मिटिङ जुन चाहिँ 12 महिना गर्नुपर्ने त्यो चाहिँ मिटिङहरू सबै एटेन्ड गराएका छौँ। त्यस्तै चारवटै क्याबिनेट मिटिङ, लास्ट क्याबिनेट मिटिङ चाइनामा समेत हाम्रो प्रभु आरटीको गरेका छौँ। त्यस्तै क्लस्टर 7 देवेन्द्र सानु मगरको सहभागितामा बृहत वृक्षारोपण कार्यक्रममा पनि सहभागी भएका थियौँ। हाम्रो क्लबबाट चाहिँ 100भन्दा बढी फलफुलका बिरुवाहरू लिएर हामीले रामकोटमा वृक्षारोपण गऱ्यौँ। आर्थिक सहयोग गरेर उहाँलाई हामीले त्यो चाहिँ विगतदेखि गरिरहेको छौँ। त्यस्तै अर्को बडा योजना अन्तर्गत त्यस्तै हङ्गर रिलिफ अन्तर्गत चाहिँ मेरो नै बर्थडे पारेर चाहिँ यहाँ बालाजु चाहिँ हङ्गर रिलिफको प्रोग्राम गरेँ। त्यस्तै अब आउने गरेका कार्यक्रमहरू चाहिँ अहिलेका।
अब
हस्, धन्यवाद सञ्चालकजी। म एम कुमारी राणाबाट अहिलेको 25-26को जोन चेयरपर्सन र 24-25को अध्यक्ष। अहिले मेरो यहीँ धन्यवाद।
हरेक कार्यक्रममा हाम्रो पार्टिसिपेसन रहेको छ। हामीले क्लबले आयोजना गर्नुपर्ने बोर्ड मिटिङ र रेगुलर मिटिङ 12मा 12वटै गऱ्यौँ र मल्टिपल र डिस्ट्रिक्टको ड्युजहरू पनि हाम्रो होल इयरको क्लियर नै थियो। 4जना नयाँ सदस्यहरू थप्न सफल भयौँ। त्यस्तै सर्भिसको क्षेत्रमा blood donation, tree plantation, stationery donation र ओल्ड एज होममा हामीले सर्भिसको कामहरू गरेर 10-12वटा सर्भिसको कार्यक्रमहरू गऱ्यौँ।
त्यस कारणले म तयारी भएर चाहिँ म चाहिँ माफ गरिदिनु होला।
thank you ma'am, thank you. Ganga Dahal,
पनि गएर हामीले चाहिँ ड्युज पनि क्लियर गऱ्यौँ। जनरल हेल्थ क्याम्प गऱ्यौँ हामीले जुलाई 27मा। एउटा नयाँ प्रोग्राम भयो। त्यसपछि लियोसँग मिलेर हामीले आफ्नो प्रोग्रामको सेड्युलहरू सेटिङ गऱ्यौँ 10 अगस्तमा गएर। त्यसपछि पास्ट प्रेसिडेन्टहरूसँगको मिटिङ गऱ्यौँ 22 अगस्तमा। दसैँ सेलिब्रेसन जस्तै एउटा क्लबसँग मिलेर रमाइलोसँग कुकुर तिहारको सेलिब्रेसन पारेर एउटा लियोसँग हामी कार्यक्रम गरेका थियौँ, होइन? अब नयाँ कार्यक्रम चाहिँ हामीले कुकुरलाई खाना खुवाउने कार्यक्रम गरेका थियौँ। अब अरू त डिस्ट्रिक्टसँग सबै डिस्ट्रिक्टले दिएको कार्यक्रमहरू अब क्याबिनेट मिटिङ यताउता सबैमा हामी छौँ, सबै कार्यक्रमहरू पनि राम्रोसँग गरेका छौँ। एमजिएफ लिन भिजिट गरेका छौँ। अब मैले धेरै लामो बोलेँ, सरी फर that. यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद म्याम। त्यसै गरी आफ्नो रिपोर्ट प्रस्तुत गरिदिनु हुन काठमाडौँ चन्द्रागिरीका निवर्तमान अध्यक्ष सुवर्ण महर्जन सरलाई हार्दिक अनुरोध गर्छु।
सम्बोधनलाई यथोचित गर्दै म लायन्स क्लब अफ चन्द्रागिरीका एउटा नयाँ पृथक काम गरेँ, जुन काम चाहिँ पशु सम्बन्धी जस्तो सडक पशु, कुकुर, बिरालो, गाई बस्तुहरूलाई जस्तो भ्याक्सिनेसन भयो, बन्ध्याकरण भयो, अनि त्यसपछि गएर यिनीहरूलाई खुवाउने काममा चाहिँ मैले यो काम सेवा आश्रम र विभिन्न सङ्घ संस्था गएर दुईवटा सङ्घ संस्थामा हामीले जो 100 लिभिङ रिलिफ कार्यक्रम सम्पन्न गऱ्यौँ। अनि त्यसको साथसाथै हामीले जुन 100 क्याम्पिङ भयो, सेवा कार्यहरू क्षेत्रपाटी चिकित्सालयलाई हामीले निःशुल्क सुरक्षा सामग्रीहरू पनि वितरण गऱ्यौँ। हामीले जुन जुन हिसाबले काम गर्नुपर्ने, जुन हिसाबले हामीले हाम्रो म भन्न चाहन्छु।
स्वागत, नमस्कार। म लायन हरिप्रसाद दुबे, ब्राइट हिमालयको चार्टर प्रेसिडेन्ट। सम्बोधन यथोचित मलाई लायनवादमा जोड्नुहुने पूर्व गभर्नर आदरणीय लायन चण्डी प्रसाद प्रति।
25को प्रेसिडेन्ट। र सुरुमा त अब यो कार्यक्रममा यसरी बोल्न पाउँदा मलाई लाइन्समा भित्राउनु हुने महेन्द्र पौडेल सर यहाँ हुनुहुन्छ, उहाँलाई उहाँप्रति नतमस्तक हुँदै म सुरुमा चाहिँ लायन्स क्लब काठमाडौँ सर्वेमा थिएँ, सरी साझा फुलबारीमा थिएँ। त्यहाँ साझा फुलबारीबाट चण्डी सरले चाहिँ मलाई अलि तपाईँले चाहिँ केही एउटा क्लब खोलिदिनु पऱ्यो भन्नुभयो। अनि सरहरू मिलेर हरि सर, कमल सरहरूले मलाई सहयोग गर्नु भएर मलाई लायन्स क्लब सर्वेको प्रेसिडेन्ट बनाउनु भयो।
3 जनाले डोनेट गऱ्यौँ। टियु ब्लड ब्याङ्कमा 6 जनाको सहभागिता रह्यो। एलएलसी क्याम्प प्रेसिडेन्ट मिट डिस्ट्रिक्टले आयोजना गरेको सबै कार्यक्रमहरूमा उल्लेख्य सहभागिता भयो। क्याबिनेट मिटिङ, जोन मिटिङ 4-4 वटैमा सहभागी भयौँ। त्यसै गरी गभर्नर साहबको डिजिटल अन्तर्गत डिस्ट्रिक्ट प्रोग्राम अन्तर्गत हामीले वेबसाइट लन्च गरेर हाम्रो आफ्नो पुराना दस्तावेज र नयाँ।
सबै मिटिङमा चाहिँ उपस्थित भइयो र एउटा पोखरामा हुन गइरहेको मिटिङमा।
गरेका छौँ। 100% reporting, digital club visit, charter night, LLC प्रोग्राममा पार्टिसिपेसन प्लस डान्समा फर्स्ट, अनि प्रेसिडेन्ट मिटमा पार्टिसिपेसन, 100 क्याम्पियनमा सहभागी, ग्रुप ब्लड डोनेसन प्रोग्राम, इसाबे।
अटल खुल्ला स्थान सेक्रेटरी 2024-25को सेक्रेटरी मिरा जोशी। जनवरी 1मा ड्युज क्लियर, वृक्षारोपण, गभर्नर थिम अनुसारको सिग्नेचर प्रोजेक्टमा मसला तालिम 50 जनालाई, हङ्गर रिलिफ गऱ्यौँ 3 पटक, ब्लड डोनेसन 3 पटक, दसैँको उपलक्ष्यमा अनाथ बालबालिकालाई न्यानो कपडा र खाना खुवायौँ। जर्सिङ पौवा स्थित साँखुमा 65 इन्चको पढ्नको लागि 50,000 सहयोग गऱ्यौँ। एमजेएफ एकजना, फेलोसिप कार्यक्रम सबैमा सहभागी भयौँ। डिस्ट्रिक्टले गरे थिम अनुसार धार्मिक स्कुलमा मेगा हेल्थ क्याम्प र स्टेसनरी बाँड्यौँ। पढ अभियानमा कोषबाट बुद्ध ज्योति स्कुलमा 2 जना विद्यार्थीलाई सहयोग गऱ्यौँ। जोन मिटिङ र जनरल मिटिङ हामी सबै क्लियर गऱ्यौँ। चार्टर डे भव्य रूपमा मनायौँ। डिस्ट्रिक्टको हरेक कार्यक्रममा सहभागी भयौँ। धन्यवाद।
बजाएर सम्मान गर्ने। म सम्बोधन अहिले एकैचोटि गर्छु, अर्कोचोटि फेरि अलिकति भनौँला है, किनभने समय पनि त्यस्तै छ। त्यसो भएर presiding officer Ganga Khandal madam, first lady of the district Vishnu Baral madam, हाम्रो।
लिडरज्यूहरू, पिबिएसटी साथीहरू, लायन मित्रहरू, गुड मर्निङ। यो इन्डक्सन कार्यक्रमलाई सहजीकरण गरिदिन हुन डिस्ट्रिक्टका क्याबिनेट सेक्रेटरी आदरणीय व्यक्तित्व जगन्नाथ तिमल्सिना सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यति बेला प्रत्यक्ष रूपमा अमेरिका सहभागी थिएन। तत्कालीन अवस्थामा युरोप, मध्यपूर्वी तथा पूर्वी एसियाका देशहरू क्षत विक्षत भएका थिए। धेरै जनधनको क्षति भएको थियो र 1917मा अमेरिका पनि प्रत्यक्ष रूपमा संलग्न भयो र त्यसबाट प्रभावित भयो। कारण के थियो भने यो शान्तिलाई अँगाल्ने क्रान्ति होइन, विश्वमा शान्ति स्थापना हुनुपर्छ भनेर जति साथीहरू आउनुभयो र शान्तिका पक्षमा एउटा नयाँ सङ्गठन, एउटा नयाँ क्लब खोल्ने, मानवीय सेवा गर्ने क्लब खोल्ने र संस्था खोल्ने एउटा निर्णय भयो। र अन्ततः 1917 जुन 7 तारिकमा त्यो संस्था खोलियो। तर एउटा स्वाभिमान, राष्ट्रिय स्वतन्त्रता, सुरक्षाका लागि अभियान जाहेर गर्ने, शान्तिमा साथ दिने थियो।